नमस्कार अनि स्वागत छ तपाईहरुलाई आजको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तरको लागि। विक्रम सम्वत 2081 साल मङ्सिर 19 गतेदेखि लिएर विक्रम सम्वत 2081 साल मङ्सिर 26 गतेसम्मका लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर लिएर हामी उपस्थित भइसकेका छौँ र आजको प्रश्नहरूतर्फ हामी अगाडि बढ्नेछौँ। पहिलो प्रश्न दिइएको छ, इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भएको हो? सन् 2024 नोभेम्बर 26 मा भएको हो। इजरायल र लेबनान बीच भएको युद्ध विराम सम्झौता नोभेम्बर 27 देखि लागू भएको हो। इजरायल र लेबनानको हिजबुल्लाह बीच 13 महिनाको द्वन्द्व रोक्ने सम्झौता मुख्य रूपमा संयुक्त राष्ट्रसङ्घको 1701 नम्बर प्रस्तावको कार्यान्वयन आधारित रहेको थियो। सम्झौताले लेबनानी सेना र संयुक्त राष्ट्रसङ्घका शान्ति सेना मात्र दक्षिणी क्षेत्रमा हुनुपर्ने र हिजबुल्लाहको नियन्त्रण रहेको यस क्षेत्रबाट इजरायली सेना पछि हट्नुपर्ने व्यवस्था गरेको थियो। दक्षिण बेरुत उपनगरले नोभेम्बर 26 सम्म पनि तीव्र इजरायली हवाई आक्रमण सामना गरेको थियो। गत वर्ष अक्टोबर 7 मा इजरायलमा हमासले आक्रमण गरेपछि गाजामाथिको इजरायली आक्रमण विरुद्ध हिजबुल्लाहले सुरु गरेको बमबारीको करिब एक वर्षपछि युद्धविराम भएको थियो। इजरायलले पछिल्लो एक वर्ष लेबनानमा हिजबुल्लाहका गढ लक्षित आक्रमण बढाई दक्षिणी सीमापारी सेना तैनात गरेको थियो। 2 नम्बर प्रश्न यस प्रकार रहेको छ, जुम्ला जिल्ला साक्षर जिल्ला घोषणा कहिले भएको हो? विक्रम सम्वत 2081 साल मङ्सिर 12 गते भएको हो। राष्ट्रिय साक्षरता मापदण्ड अनुसार जिल्लामा 15 देखि 60 वर्ष उमेर समूहका 95% माथि साक्षरता पुगेमा साक्षर जिल्ला घोषणा गर्ने सकिने प्रावधान बमोजिम जिल्लालाई साक्षर घोषित गरिएको हो। हाल जुम्ला जिल्लाको 15 देखि 60 उमेर समूहका 72,319 जनसङ्ख्या मध्ये 69,477 अर्थात् 96.07% जनसङ्ख्या साक्षर रहेका छन्। साक्षर घोषित हुने जुम्ला 66औं जिल्ला हो। र भर्खरै मात्र जुम्ला जिल्ला पनि साक्षर जिल्ला घोषणा भएको छ। यो चाहिँ 2021 साल मङ्सिर 12 गते साक्षर जिल्ला घोषणा भएको हो। यो कुरा हजुरहरूले याद गरिराख्नुहोला। G2G अवधारणा केसँग सम्बन्धित छ? वैदेशिक रोजगार रहेको छ। त्यस्तै गरेर पश्चिमी सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 800 मेगावाट रहेको छ। 2021 साल मङ्सिर 13 मा सिंहदरबारमा बसेको लगानी बोर्डको बैठकले पश्चिम सेतीको उत्पादन क्षमता 750 मेगावाटबाट बढाई 800 मेगावाट कायम गर्ने निर्णय गरेको थियो। पश्चिमी सेती जलविद्युत आयोजना निर्माणको जिम्मेवारी पाएको भारतीय कम्पनी NHPC लिमिटेडले क्षमता बढाउन र सर्वेक्षण अनुमति पत्रको म्याद थपका लागि लगानी बोर्ड समक्ष अनुरोध गरेको थियो। सोही अनुसार पश्चिम सेतीको क्षमता विस्तारसँगै सर्वेक्षण अनुमति पत्रको अवधि एक वर्ष थप भएको हो। 2079 साल भदौ 2 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा पश्चिम सेती र एसआर 6 जलविद्युत आयोजनाको जिम्मा दिने गरी लगानी बोर्ड र NHPC सम्झौता भएको थियो। लगत्तै 2079 कार्तिकमा सर्वेक्षण अनुमति पत्र जारी भएको थियो। लगानी बोर्ड नेपाल र NHPC limited बीच 2079 साल भदौ 2 मा भएको समझदारी पत्र अनुसार व्यावसायिक उत्पादन सुरु भए पश्चात 21.9% बिजुली नेपालले प्राप्त गर्ने उल्लेख रहेको छ। पाँचौं नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11 गते। 2021 साल मङ्सिर 11 मा सातौं सामाजिक सुरक्षा दिवस मनाइएको हो। विक्रम सम्वत 2075 साल मङ्सिर 11 गते सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो। सामाजिक सुरक्षा कोषमा हालसम्म औपचारिक, अनौपचारिक, वैदेशिक र स्वरोजगार क्षेत्रका करिब 18 लाख श्रमिक सूचीकृत भएका छन्। मधेस प्रदेशकै पहिलो बालविवाह मुक्त नगरपालिका कुन हो? सुरुङ्गा रहेको छ। नेपालमा पहिलो पटक पाइलटको सहायता बिना जहाज अवतरण कहिले गराइयो? विक्रम सम्वत 2069 साल असोज 15 गते। कतारको दोहाबाट काठमाडौँ आएको 200 यात्रु सवार कतार एयरवेजले जहाजलाई स्याटेलाइट आधारित नेभिगेसन प्रणाली ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टमबाट सफल अवतरण गराएको थियो। सन् 2015मा दक्षिण एसियाका कुन कुन राष्ट्रबीच BBIN motor vehicle सम्झौता भएको थियो? नेपाल, भारत, बङ्गलादेश र भुटान। यी चार राष्ट्रहरूबीच चाहिँ BBIN motor vehicle सम्झौता भएको थियो। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 साल माघदेखि भएको थियो। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको थियो? सन् 1989मा भएको थियो। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको थियो। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? कम्तीमा पनि स्नातक तह चाहिँ हुनुपर्ने रहेको छ। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? उनी रहेका छन् जितबहादुर केसी। धावक जितबहादुर केसीले सन् 1973मा फिलिपिन्सको मनिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाएका थिए। यो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो। अष्टमी पर्व कुन जातिमा प्रचलन रहेको छ? थारू जातिमा रहेको छ। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेरले नेतृत्व सम्हालेका थिए। नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रम सम्वत 1961 माघसम्म रहेको थियो। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस घोषद्वारा। यो इम्पोर्टेन्ट क्वेसन रहेको छ, यो पनि याद गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सार्कको लोगो कुन देशका कलाकारले बनाएका हुन्? नेपालका शैलेन्द्र महर्जनले सार्कको लोगो निर्माण गरेका हुन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली रहेको छ। प्रतिनिधि सभाको लागि चाहिँ दुईटा प्रोसेस छन्, एउटा FPTP भनिन्छ, first past the post electoral system, अर्थात् सिधै चुनाव भएर निर्वाचित हुने प्रणाली रहेको छ भने अर्को चाहिँ प्रोपोर्सनल सिस्टम अथवा समानुपातिक सिस्टम रहेको छ। सुरुमा चाहिँ एफपिटिपीबाट 165 जना निर्वाचित हुन्छन् भने अर्कोबाट चाहिँ 110 जना चाहिँ निर्वाचित हुने व्यवस्था रहेको छ प्रतिनिधि सभामा। र अर्को 19 नम्बरको प्रश्न रहेको छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा प्रदान गरिएको। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। हालसम्म बेनहुर र टाइटानिक चलचित्रले सर्वाधिक 11 11 विधामा ओस्कार अवार्ड जित्न सफल भएका थिए। माइक्रो क्रेडिट र माइक्रो फाइनेन्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? हालचालै उनी बङ्गलादेशमा सक्रिय पनि रहेका छन्। जुन विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? सुन्तला रङ, ओरेन्ज कलरको हुन्छ। धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण कहिले गरिएको हो? विक्रम सम्वत 2021 साल मङ्सिर 10 गते। प्रधानमन्त्री केपी शर्मा ओली र सहभागी 8 फ्रेन्चाइजका मार्की खेलाडीद्वारा संयुक्त रूपमा पहिलो संस्करणको नेपाल प्रिमियर लिगको ट्रफी अनावरण गरिएको थियो। ट्रफीको माथिल्लो भागमा जडित सगरमाथा आधार शिविर काला पत्थरबाट ल्याइएको ढुङ्गा विशेष आकर्षणका रूपमा रहेको छ। नेपालको प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धनको सन्देश दिन ट्रफीमा काला पत्थरको ढुङ्गा राखिएको बताइएको छ। सगरमाथा आरोहीद्वय निमा शेर्पा र मिङमा शेर्पाद्वारा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याइएको छ। स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन्? लर्ड माउन्टबेटन रहेका छन्। कालो अक्षरका लेखक को हुन्? कमलमणि दीक्षित रहेका छन्। पृथ्वी प्रज्ञा पुरस्कार पाउने प्रथम साहित्यकार को हुन्? बालकृष्ण सम। हावामा सबैभन्दा बढी पाइने तत्त्व कुन हो? यो रहेको छ नाइट्रोजन।
सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? विक्रम सम्वत 2007 सालदेखि। सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा विक्रम सम्वत 1960मा निर्माण गरेका थिए। नवशास्त्रीय वास्तुकला नियो क्लासिकल वास्तुकलाको नमुना मानिने सो दरबारमा स्टेट हल र ग्यालरी बैठक मुख्य आकर्षणका रूपमा रहेका थिए। युरोपेली शैली संरचनामा निर्मित यस भवनलाई त्यतिबेला एसियाकै सबैभन्दा ठुलो दरबार मानिन्थ्यो। राणा शासन अन्त्यपछि सो भवनलाई नेपाल सरकारको कार्यालयको रूपमा 2007 सालबाट प्रयोग गर्न थालिएको। 2030मा आगलागी हुँदा यो भवनको भाग केही नष्ट भयो र केही पुनर्निर्माण पनि गरियो। भीमसेन स्तम्भ अर्थात् धरहराको पुरानो नाम के हो? मिनार रहेको छ। पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पिके डाँडा अर्थात् लुकेको हिरा अवस्थित जिल्ला कुन हो? सोलुखुम्बु रहेको छ। कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार पनि भनिन्छ? राइट लिभलीहुड पुरस्कार। यो पुरस्कारको स्थापना सन् 1980मा जर्मन स्विडिस नागरिक ज्याकोब भन मुक्सकुलद्वारा भएको थियो। वातावरण संरक्षण, दिगो विकास, मानव अधिकार, शान्ति, शिक्षा लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति संस्थालाई यो पुरस्कार प्रदान गरिने व्यवस्था छ। यो पुरस्कार सन् 1980देखि प्रदान गर्न थालिएको हो। र आजको लागि भने भिडियो यति नै। हामी अर्को भिडियोमा फेरि पनि भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।